धरानमा एकदमै पछिल्लो अवस्थामा निर्माण भएको पार्कहरू चाहिँ गोर्खा चौतारी हो कि सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो, सबैभन्दा मजबुत, दीर्घकालीन बनेको चाहिँ गोर्खा चौतारी नै हो जस्तो लाग्छ कि मलाई यो श्रम पार्कमा निर्माण भएको श्रम रचनाहरूमा चाहिँ। दर्शकवृन्द, अहिले म गोर्खा चौतारीमा छु र गोर्खा चौतारी ट्याक्कसँगले अहिले चाहिँ मैले होइन फोटो पनि खिचेँ, आफ्नै फोटो है। यति राम्रो अब गोर्खा चौतारी निर्माण भएको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि फेरि पछिल्लो अवस्था आजको दिनमा झनै राम्रो भएछ यहाँ थप होइन। अब गोर्खा चौतारी है, अनि यति ठुलो यो विश्वकै सबैभन्दा ठुलो खुकुरी छ नि होइन, अनि फोटो नखिच्नु त कुरै भएन है, फोटो त खिच्नु परिहाल्ने चाहिँ यस्तो नयाँ नयाँ अब होइन देखेपछि त अनि फेरि अब फोटो खिच्नु भने चाहिँ म चाहिँ एकदम फोटोको चाहिँ एकदम क्रेजी छु क्या, एकदमै मलाई मनपर्छ नयाँ। अनि फेरि यस्तो छ पानी पराई है, त्यो भएको हुनाले गर्दाखेरि फोटो चाहिँ बेलामै खिचिराख्नुपर्छ क्या, सबै कुराको होइन बेलामै। दर्शकवृन्द, आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चमनु राई उपस्थित भइसकेको छु र अहिले म ठ्याक्क श्रम सांस्कृतिक पार्कमा आइसकेको छु र विशेष गरी अहिले म श्रमदान चौतारीमा आइसकेको छु। र हेर्नुहोस् त पुतली, ओ my God, परी कति राम्रो है। आहा, ल यहाँ हामीले चाहिँ विशेष गरी चाहिँ श्रमदान चौतारीमा आयो भने चाहिँ रङ्गी बिरङ्गी होइन, थरी थरीको जात जातिको चाहिँ चरा चुरुङ्गीको हामी मूर्तिहरू प्रतिमाहरू हामी देख्न सक्छौँ। यो साइडमा भयो सबै परीहरू छ यहाँ, कति राम्रो है। ओहो वाउ, कस्तो राम्रो कलर यो, दामी लाग्यो। अनि यो साइडमा चाहिँ चरा चुरुङ्गीको छ, अनि जनावरहरूको छ भनेदेखि यो साइडमा चाहिँ वाउ, ओहो my God, कस्तो दामी है। अनि यस्तो छ, अनि यहाँ पनि हेर्नुहोस् त, ओहो कस्तो दामी कलरिङ कलरिङ पुतलीहरू अनि यस्तो छ। अनि हामी चाहिँ अब जाँदैछौँ टक्कसँगले गोर्खा चौतारी। नेपालको झन्डा फरफराइरहेको छ। यो साइडमा चाहिँ यसरी जनावरहरू हामी देख्न सक्छौँ। ल ठिक छ, यस्तो छ। दर्शकवृन्द, पछिल्लो अवस्था म चाहिँ गोर्खा चौतारी तपाईँलाई अब देखाउन गइरहेको छु। गोर्खा चौतारी चाहिँ एकदमै गजबको निर्माण भएको छ, एकदमै कस्तो दामी देखिरहेछ यहाँ चाहिँ। अनि काम पनि हुँदो रहेछ। खुकुरी, सिरुपाते खुकुरी सबैभन्दा ठुलो यो चाहिँ। अनि सिरुपाते खुकुरीमा त नाम पनि लेखिएछ गोर्खा चौतारी भनेर चाहिँ यस्तो गजबको ठुलो न ठुलो। छाता ओढेर। दर्शकवृन्द, अहिले म गोर्खा चौतारीमा छु र गोर्खा चौतारी ट्याक्कसँगले अहिले चाहिँ मैले होइन फोटो पनि खिचेँ, आफ्नै फोटो है। यति राम्रो अब गोर्खा चौतारी निर्माण भएको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि फेरि पछिल्लो अवस्था आजको दिनमा झनै राम्रो भएछ यहाँ थप होइन। अब गोर्खा चौतारी है, अनि लेखेको पनि छ नि त। अनि त्यो भएको हुनाले गर्दाखेरि यो सिरुपाते खुकुरीमा के फेरि हेर्नुहोस् त, ओ my God, यस्तो दामी सिरुपाते खुकुरी हेर्नुहोस् त, त्यहाँ सर यो विश्वकै पहिलो सबैभन्दा ठुलो सिरुपाते खुकुरीमा चाहिँ यसरी चाहिँ लेखिएको छ नाम। अनि मलाई चाहिँ फोटो खिच्नु मन परिहाल्यो क्या यहाँ बसेर के आफूलाई, अनि टक्कसँगले। अनि यति ठुलो यो विश्वकै सबैभन्दा ठुलो खुकुरी छ नि होइन, अनि फोटो नखिच्नु त कुरै भएन है। अब मान्छे नराम्री भए पनि फोटो त खिच्नु परिहाल्ने हुन्छ है, यस्तो नयाँ नयाँ अब होइन देखेपछि त। अनि फेरि अब फोटो खिच्नु भने चाहिँ म चाहिँ एकदम फोटोको चाहिँ एकदम क्रेजी छु क्या, एकदमै मलाई मनपर्छ नयाँ अलिकति नयाँ लोकेसनहरू देख्यो भने, नयाँ ठाउँहरूमा पुग्यो भने, नयाँ नयाँ कुराहरू के देख्यो भने फोटो खिच्नु मन परिहाल्छ क्या। अनि अब अस्ति चाहिँ म होइन निकै भयो गोर्खा चौतारीमा आएको छैन नि त। अनि यो के भन्छ यो नामहरू चाहिँ लेखिएको थिएन नि त यहाँ खुकुरीमा। अनि त्यो भएको हुनाले गर्दा पनि मलाई थाहा भएन नि त। अनि आज चाहिँ आएको, आज चाहिँ आउने बित्तिकै फर्स्टमा देखेँ क्या, अनि देख्ने बित्तिकै टक्क मलाई फोटो खिच्नु मन परिहाल्यो। अनि टक्क भाइ पनि रहेछ, अनि फोटो खिच्नु लगाइहालेँ होइन, आफ्नै यो मोबाइलको सानो क्यामेराबाट है क्याप्चर गरिहालेँ सम्झनाको लागि, सम्झना स्वरूप है। अब जिन्दगी फेरि है के हो के भन्नु सकिँदैन होइन, अब भोलिको दिनमा है। अनि फेरि यस्तो छ पानी पराई है, त्यो भएको हुनाले गर्दाखेरि फोटो चाहिँ बेलामै खिचिराख्नुपर्छ क्या सबै कुराको होइन। बेलामै चाहिँ यो सानो सानो मोबाइलको क्यामेराभित्र होइन अब पुरै खिचेर क्याप्चर गरेर चाहिँ राखिहाल्नुपर्छ। अनि त्यहाँ चाहिँ अब मोबाइलको यो सानो क्यामेरामा पनि फेरि राखिराख्नु हुँदैन थाहा छ, फेरि अब कतिखेर के हुन्छ थाहै हुँदैन क्या। त्यो भएको हुनाले आफ्नो अनि त्यो फेसबुकको उसमा चाहिँ राख्यो भने चाहिँ टक्कसँगले होइन एल्बममा राख्यो भने चाहिँ त्यो चाहिँ सदाभर रहन्छ क्या। अब फेसबुकको आफ्नो आइडी चाहिँ फेरि भुल्नु भएन है, फेरि आइडी भुल्यो भने त्यो पनि फेरि गयो। त्यो भएर चाहिँ मेरो चाहिँ फेरि भुल्ने बानी नै छ र पनि रहन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अब यसरी चाहिँ खिचिहाल्नुपर्छ क्या। अब फेरि यो यति राम्रो छ, भोलि रहला नरहला है, अब भोलि बा मै रहन्छु रहन्दिनँ। अनि त्यो भएको हुनाले गर्दाखेरि अब आफू नरहे पनि खिचिराख्नुपर्छ, अनि अरूले पनि हेर्नुहुन्छ होइन। अनि सम्झना स्वरूप फोटो खिचियो, खुसी लाग्यो। यस्तै छ गोर्खा चौतारी, एकदमै सबैको विशेष छ। अनि यहाँ आराधना यति राम्रो बनाएको छ होइन। ओहो my God, यति राम्रो छ, झन् हेऱ्यो झन् हेरौँ हेरौँ लाग्ने है। अनि गोर्खा चौतारी त्यस्तै। अनि यहाँ फोटो सेसन पनि भइरहेको छ। अब हामी अलिकति यता माथि पनि जाउँ, माथि चाहिँ के कस्तो हुँदैछ होइन। धरानमा एकदमै पछिल्लो अवस्थामा निर्माण भएको पार्कहरू चाहिँ गोर्खा चौतारी हो कि सबैभन्दा बेस्ट, सबैभन्दा राम्रो, सबैभन्दा मजबुत दीर्घकालीन बनेको चाहिँ गोर्खा चौतारी नै हो जस्तो लाग्छ कि मलाई। यो श्रम पार्कमा निर्माण भएको श्रम रचनाहरूमा चाहिँ यही लाग्छ। अनि फोटो सेसन हुँदैछ, यता जाउँ। यस्तो रहेछ तल, तल काम हुँदो रहेछ, धमाधमी भाइहरूले काम गरिरहनु भएको छ। यस्तो गजबको निर्माण भएको छ। ल अब चाहिँ म चाहिँ यहीँबाट फर्केँ गोर्खा चौतारीबाटै है। आज अलिक सन्चो पनि छैन नि त, त्यो भएको हुनाले गर्दाखेरि यहीँबाट म फर्केँ। अब हामी लाग्यौँ घरतिर। छोटो न छोटो भिडियो लिएर आज तपाईँहरूको माझमा छोडेर म जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। अनि हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला पनि भन्न चाहन्छु। यहाँ चाहिँ मेरो घरको साम्पाङ राईज्यू श्रम गरिरहनु भएको छ है। ल साम्पाङ राईज्यू श्रम पिता धरानको सबैको विशेष प्यारो नाम राखिदिनु भएको छ। श्रमको चाहिँ पिता हुनुहुन्छ भनेर भन्नुहुन्छ सबैले, तर मैले चाहिँ आजसम्म भनेको छैन है। अनि आज चाहिँ अहिले भने होइन, मेरजु हो होइन, म चाहिँ अब मेरज्यूलाई मेरज्यू नै भन्छु, श्रम पिता भनेर चाहिँ अलिक भनेको छैन क्या। अनि अब जो श्रमको चाहिँ अब पितै हो, किनभने श्रम गर्न चाहिँ उहाँले नै सिकाउनु भएको हो नि त, जे जस्तो भए पनि त्यो भएको हुनाले हामी चाहिँ यसरी जाँदैछौँ। ल फुच्चीहरूको फोटो सेसन हुँदैछ हाम्रो बहिनीहरूको। ठिक छ, खिच्नुपर्छ यही हो बेला। मैले त कतिवटा खिचेँ है, अनि यति हो नि त खिच्ने भने यो फोटो फोटो फेरिमा कहिले मिलन कहिले बिछोड माया पिरिमा भने जस्तै फोटो चाहिँ खिचिराख्नु पर्छ। ल मैले त फर्केको पनि पुरा भिडियो बनाउँदैछु है यहाँ, किन थाहा छ, छोटो छ भिडियो अनि लामो त बनाउनु पर्यो। आज मलाई भिडियो खिच्नै मन छैन है, सन्चो नभएर त्यस्तो गिदी भइरहेछ कि। अब फेरि हामी उतै रिटर्न जानुपर्ने हुन्छ। यहाँ चाहिँ आज हाम्रो राम दाइले खै के गर्नुहुन्छ अरे होइन, खोलामा पुरा स्विमिङ गर्ने रहेछ, सर्दो खर्दो निशानेमा। अनि यहाँ आइसक्यो यो नाउहरू, अनि नाउहरू हामी अहिले देखाइहाल्छौँ। आइसकेछ त नाउहरू।
ए नाउ होइन नाना, यो
के भन्छ यसलाई? केलाई नाउ भन्छ त नि? कहाँ कसले भन्यो नाउ भन्छ यसलाई?
कायक कायक त्यो कायक कसले यसलाई नाउ भन्छ? अर्को हो नाना।
चुप लाग, यही हो नाउ होइन र सर? है सर कता जानुभएछ? भाइ मात्रै रहेछ। अन्त
यहाँ के भन्छ, नाउ हो भन्छ एउटाले।
के रे होइन सर, यसको नाउ हो नि त यो है, होइन सर? हजुर त्यही त उहाँले चाहिँ काहीँको भन्दैछ, तर म नाउ भन्छु कि। अनि ओ कस्तो लाग्यो त, नेपाली खाँटी नेपाली नाउ भन्छ होइन है?
नेपालीमा 9, इङ्ग्लिसमा 9।
नाइन त्यस्तो भन्छ। तिमी ख्याल भयो, तिमी नेपाली होइन भन्ने थाहा भयो यहीँबाट। ल भाइले त हाँसिदिएर न, आमामा मुसुक्कै हाँसेर बिचरा परानै पर्यो। आराधना हामी यस्तो गजबको हामी देख्न सक्छौँ। हरियो हरियो बोट बिरुवाहरू है हुर्किसकेको। ओ my God, ओहो गोर्खा चौतारी आराधना र संस्कृति पार्क त वाउ दामी छ हौ, यस्तो दामी बनाएको छ। अनि हाम्रो रोजन मूर्तिकार रोजन राईज्यूको यो सबै उहाँले बनाउनु भएको मूर्तिहरू हो। अनि सहयोगीदाताले सही गरिदिनु भएर चाहिँ यो निर्माण भएको छ। आज चिन्डोको धारामा पानी झरेन छ, यस्तो दामी बनाएको छ, मनै आनन्दित हुने। यसरी घुम्न आउनेहरू पनि हामी देख्न सक्छौँ। अनि सर्दु खर्दु सानो खोला चाहिँ यता बगिरहेको छ, छङ छङ बगिरहेको छ। अनि पारी चाहिँ खाने पानीको ट्याङ्की। ल यहाँ चाहिँ फर्सी मजाले भएछ त, कहाँबाट गयो यो फर्सी? यहाँबाट चाहिँ रहेछ। यस्तो मजाले कालो भएर गट्टा लाग्दो रहेछ। आँखाको खुसी लाने हृदयको तेरो छिटी जाने तिमीलाई के सधैँलाई बाँधिदेऊ आँखाको नि खुसी लाने।